जस्तै सिग्निफिकेन्ट वेट गेन अर लस भन्छ कि, जस्तै अचानक उसको वेट चाहिँ एकदम गेन भयो अनि अथवा लस भयो होइन। अनि अर्को कुरा चाहिँ उसको जुन जुन कुरामा रुचि थियो त्यो रुचि घट्दै गयो होइन। अनि त्यो व्यक्तिको चाहिँ के छ भन्दाखेरि चाहिँ वर्क लाइफ तपाईँको त्यति पर्फर्मेन्सहरू चाहिँ त्यति राम्रोसँग भएको नभएको जस्तो देखियो। जस्तै काममा पहिला एकदम प्रोडक्टिभ भएको छ अनि काम गर्न अल्छी मानिदिने, दिक्क मानिदिने होइन, कामप्रति फ्रस्ट्रेसनको कुराहरू भयो, परिवारमा अब हुन्छ नि अब त्यति टाइम नदिने, झैँ झगडा, यो कुराहरू गर्दा केही न केही त्यो व्यक्तिमा चाहिँ केही न केही चाहिँ मनमा चाहिँ पीडा छ अथवा मनको समस्या छ भनेर चाहिँ आकलन चाहिँ गर्न सकिन्छ। हजुर,
नपोखिकन थाहा चाहिँ नहुने
हुँदैन सर। किन भन्दाखेरि हामी ह्युमन बिङ्स भनेको यस्तो व्यक्ति हौँ कि होइन। जस्तै अब एउटा अचम्मको कुरा थियो कि जस्तै हामीलाई एउटा तालिममा मैले गराएको थिएँ, एउटा मान्छे चाहिँ बाटोमा तपाईँको हेल्प मी भनेर मागिरहेको पिक्चर थियो कि, एकछिन यसो इमेजिन गर्नु है त तपाईँहरू, त्यो प्लिज हेल्प मी भनेर चाहिँ एउटा बुढो मान्छे बाटोमा मागिरहेको हुन्छ होइन। अनि लुगा पनि एकदम फोहोर लगाइरहेको छ उसले, अनि कपाल पनि एकदमै हुन्छ नि त्यो अनटाइडी होइन। अनि त्यो व्यक्तिलाई चाहिँ भनौँ न अब मैले चाहिँ पार्टिसिपेन्टहरूलाई सोधेँ कि त्यो व्यक्तिलाई खास के भएको होला भन्दाखेरि कसैले होमलेस भएको होला होइन, कसैले त्यो व्यक्तिलाई अब तनाव भयो, लाइफसँग चाहिँ अब हुन्छ नि लाइफको स्ट्रगलसँग चाहिँ उसले कोप गर्न सकेन, आफ्नो लाइफलाई म्यानेज गर्न सकेन, त्यस कारण ऊ होमलेस भयो होइन। अर्को कुरा चाहिँ ऊ मेन्टली इल।